फ्यामिलीहरूले अहिले चाहिँ हामीले यहाँ ठ्याक्कै आफ्नो जुन परम्परा रीतिरिवाज हुन्छ नि त्यो चाहिँ पुरा गरिसकेका छौँ। के भयो, जाडो भयो? यो चिम्टी हो, यसले काम गर्छ। यो त बाजेको चाहिँ आँखामा जन्मैदेखि उहाँको पनि। यो ढुङ्गा उचाल्नुको मेन अर्थ चाहिँ के हो? उचालो उचालो उचालो। ल फ्यामिलीहरू, यो डलर चाहिँ होइन त्यहाँनिर अड्डायो भने भाग्यमानी हुन्छ अरे। ओए अलिकतिले फेरि अँगालो माऱ्यो भने चाहिँ भाग्यमानी हुन्छ अरे। हात चाहिँ पुगाउनु पऱ्यो, हात चाहिँ पुगाउनु पऱ्यो त्यसरी। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। भोजपुर पुगेर आयो नाउ। आमामा
यता हरेक माल 30 रुपियाँ, हरेक सामान 30 रुपियाँ।
सबैतिर घुमेर एकदम रमाइलो लाग्यो। घुमाएर ल्यायो मेरो छोराले। टाकटुक राम्रो होस्, जय होस्, कल्याण होस्।
कस्तो लागिरहेको छ त मेला आउँदा?
राम्रो लागिरहेको छ, एकदम रमाइलो। कस्तो राम्रो भिडभाड हेर न यहाँ, कति राम्रो न राम्रो, कति रमाइलो, कति रमित, राम्रो राम्रो गाडी नि गाडी, मान्छे नि मान्छे, यस्तो यो वर्ष हेरेर कति राम्रो छ, झिलिमिली मन्दिरै मन्दिर।
ओ लास्ट रमाइलो छ यहाँ। 12 वर्षमा लाग्ने हो। हेर्नु सबै बाहिरै व्यापारै व्यापार, तर यहाँ आएर व्यापार गर्ने भने चाहिँ मालामाल हुने रहेछ। होइन विदेशीहरू पनि आएको रहेछ। र फ्यामिलीहरू हल्का गर्मी गर्मी मौसम छ, सट्टसँगले चस्मा लगाऊ। आइछ। बाह्र क्षेत्र धाम। यहाँ चाहिँ हाम्रो ओपनिङको दिन चाहिँ हाम्रो एक त्यो इन्डियाको बागेश्वर बाबा धाम हुनुहुन्छ नि, हो उहाँ पनि आएर उद्घाटन गर्नुभएको थियो। खोला जाने कताबाट हो? यताबाट। गाउँहरू जस्तो छ होइन, टक्क यहाँ बाटो पनि क्या लभली छ होइन। ट्याक्क हेर्न घरहरू पनि बनाएन। यो चाहिँ हल्का लुकेको थियो नि त पहिला त। पहिला त अब यो पुल नबनुन्जेलहरू त अब एकदमै यो सबै कुराहरू देखिएको थिएन नि त। म पनि फर्स्ट टाइम आएको, यस्तो देखाएको थिइनँ मैले यहाँनिर। र दामी गाउँ हेर न हेटमा। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। ल फ्यामिलीहरू, अहिले चाहिँ हामी अब यहाँनिर खोलाको छेउको किनारमा आइसकेको छौँ होइन। सुरुमा अब हामी नुहाइधुवाइ गर्छौँ नि त, अनि यहाँबाट यो बट्टामा चाहिँ हामी जल पनि लिन्छौँ। बट्टा पनि दामी रहेछ, पेट्रोल सेट्रोल हाल्ने खालको होइन, एकदम शुद्ध पारामा बोक्ने हो, टक्क ढक्कन लगाएर होइन। यहाँबाट चाहिँ अब हामी जान्छौँ अगाडि, ऊ त्यता किनारतिर नुहाउनुपर्छ होला, त्यही ठिक हुन्छ, सबैजना त्यही नुहाउँदैछ नि त। फ्यामिलीहरू त्यहाँनिर चाहिँ नुहाइधुवाइ गर्ने ठाउँहरू पनि छ, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाहरू हुन्छ। यो चाहिँ कोसी हो। यताबाट स्ट्रेट तपाईँहरू जानुभयो भने चाहिँ भोजपुर पनि पुग्नुहुन्छ है। 15 मिनटको बाटोमा नाउमा चढेर भोजपुर पनि पुगिन्छ। त्यहाँनिर कति ओहोरदोहोरहरू भइरहेको छ क्या ट्रान्सपोर्टेसनले गर्दाखेरि। यो चाहिँ अब नुहाउनको लागि भनेर वाइल्ड भिड छ है। आम्मा जलहरू पनि बोक्नको लागि त्यो सबजना नुहाइराख्नु भएको छ है। भोजपुर पुगेर आयो नाउ। आम्मामा वाइल्ड भिड छ। अझै शनिबार छ नि यहाँनिर, यहाँ केही पौडी खेल्ने ठाउँ पनि हुँदैन र क्या, पुरै कोसी प्याक हुन्छ अरे होइन। यो भोजपुर हिँडेको जस्तो छ। ल फ्यामिलीहरू, अब हामी पनि बिस्तारै अब कपडा सपडा धोएर भित्र अब हामी टक्क जसले शुद्ध भएर नुहाउँछौँ होइन कोसीमा है। लुगा सुगा फुकाल्दैछ, चलिदिनुपर्छ। वे अच्छु लभली पानी छ है फ्यामिलीहरू, लभली लभली कोसीको पानी लभली। यहाँ नुहाइँदै सबजना हामी रहेछौँ, हामी पनि हल्का डुब्की सुब्की हाल्छौँ। मोबाइल सोबाइलले गाँड भयो भने चाहिँ फेरि तनाव हुन्छ है, मोबाइल चाहिँ गाँड नहोस्। ल भगवान् रक्षा गरिदिनुहोस्, बाह्र क्षेत्र भगवान् कि जय हो जय हो। अब एक डुब्की हाल्नु त लभली हाम्रो। 1 2 3। आथु कानमा पानी बस्यो यार। ल यस्तो छ यहाँनिर चाहिँ भ्यूहरू है। ल फ्यामिलीहरूले अहिले चाहिँ हामीले यहाँनिर ठ्याक्कै आफ्नो जुन परम्परा रीतिरिवाज हुन्छ नि त्यो चाहिँ पुरा गरिसकेका छौँ। मेन कुरा भनेको यहाँ नुहाउने हो है। अहिले खाली पेट छु नि त, केही पनि खाएको छैन। यताबाट सिधै गयो भने चाहिँ हामी भोजपुर पनि पुग्छौँ 15 मिनटमै है। अनि अब यो जललाई चाहिँ लिएर अब हामी त्यहाँनिर मन्दिरमा चढाउँछौँ। अनि त्यो मन्दिरमा चढाएपछि हामी लास्टमा कुम्भ मेला जान्छौँ। कुम्भ मेला भनेको चाहिँ 12 वर्षमा एकचोटि लाग्छ, बबाल लाग्छ, सुनसरी जिल्लामा लाग्छ है। यतापट्टिको पहाडी पहाड चाहिँ हाम्रो उदयपुर हो, यतापट्टिको चाहिँ हाम्रो सुनसरी हो। यहाँबाट धरान इटरी भनेको त्यस्तै हामीलाई आधी घन्टा 45 मिनटको बाटो हो। धेरै नुहाउनु पनि हुँदैन, अब हामीलाई अझै पूजा पनि गर्नु छ, भोके पेट पनि छौँ, अब खासा पनि डुबाउनु पर्ने हुन्छ नि त, त्यही भएर अब हामी चलिहालौँ।
नुहाइधुवाइ गरेर पुरै फ्रेस भइसकेको छौँ। ठुलो मम्मी चाहिँ त्यहाँनिर त्यो भाँडामा जल लिनको लागि भनेर जानुभएको छ। ल अहिले चाहिँ हामी अब यहाँ दुईवटा डब्बामा जल चलाउनु लागेको छौँ। एउटा डब्बा चाहिँ यहीँ बाह्र क्षेत्र मन्दिरमा, अर्को डब्बा चाहिँ हाम्रो घर लाने रे ठुलो मम्मी है। के भयो, जाडो भयो? अँ ल फ्यामिलीहरू अब चाहिँ हामी जल निकाल्ने कोसिसमा छौँ है। ल यो आधी तपाईँ लिनु, आधी म लिन्छु। ए अझै दिनु 5 बाजे राख, अझै 5 पनि दिनु ल बाजेले। ल के भएको बाजे, जन्मिँदै फेरि यस्तो भएको? ए हुन्छ हुन्छ, हस् हस्।
यहाँको ज्ञान चाहिँ
यो चिम्टी हो, यसले काम गर्छ?
गर्दैन।
चिम्टीले काम गर्दैन है। यो त बाजेको चाहिँ आँखामा जन्मिँदैन उहाँको पनि।
उहाँको जन्मै
हजुरहरू घर कता?
उहाँको यिनी है 1200 मेरो 5।
ए यताबाट सर स्ट्रेट अगाडि जाँदैछौँ। अनि चाहिँ हाम्रो पछाडिको भ्यू भयो बबाल होइन। अनि अब हामी बिस्तारै सबैतिर दर्शन गरि नै रहेको छौँ। यहाँनिर चाहिँ हाम्रो शिवजीको लिङ्ग छ। सबै त्यहाँ शिवले मन्दिरहरू पनि दर्शन गर्दै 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 फेरि हामी माथि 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 उकालो चढ्दैछौँ। यहाँनिर चाहिँ ठुलो मम्मी यता चामल गर्दै हुन्छ। ठुलो मम्मीले घरदेखि बोकेर आउनु भएको रहेछ, मलाई थाहा पनि थिएन।
नारायण नारायण नारायण।
ए जय धरणी पहिलो दर्शन ल जय बाह्र। अब हामी भित्र छिरेर देखाउँछु ल। फ्यामिलीहरू हामी चाहिँ हाम्रो अब यो ढुङ्गा उचाल्ने जुन हुन्छ नि, त्यो एकचोटिमा ढुङ्गालाई उचाल्यो भने चाहिँ खतरा, अब पाप साप गरेको होइन भनेर भन्छन् है। के हो त्यो चाहिँ म तपाईँलाई देखाइहाल्छु अहिले भर्खर भित्र गएर। त्यो ढुङ्गा एउटा उचाल्नु पर्ने हुन्छ क्या एकैचोटिमा। अब यहाँ हेर, यहाँ हेर, यो ढुङ्गा उचाल्यो भने चाहिँ पाप गरेको छैन कि के भन्छन् होइन, नत्र भने त्यो के हो? यो ढुङ्गा उचाल्नुको मेन अर्थ चाहिँ के हो? ए हो, पाप गरेको छ कि छैन, उचाल्यो भने छ, नत्र छैन। हामी ढोगौँ है, उचाल्न सकिँदैन, ढोगौँ ढोगौँ। ए छोएर ढोक्दा हुन्छ क्या, ढोक्दा हुन्छ, ढोक्दा हुन्छ। उचालो उचालो उचालो। मेन मन्दिर प्रवेश हुन लागेको छ है। अहिलेसम्म जति पनि त्यो सबै मन्दिर त सबै मेनै हुनुहुन्छ, तर जे भए पनि अब बाह्र क्षेत्रको मेन जुन हुन्छ नि, परबाट फोटोमा एउटा त्यो टक्क टुप्पी माथि देखिन्छ नि, हो त्यो चाहिँ यहीँ हो क्या ठ्याक्कै। ल हेर्नु है त आम्मा, यहाँ हुन्छ भिड ल, हेर त भिड आम्मा। अहिले चाहिँ हामी ठ्याक्कै हेर्न मेन मन्दिर हाम्रो बाह्र क्षेत्रको अगाडि बसिरहेको छौँ। तपाईँहरूको एकदम सुस्वास्थ्यको कामना, चिताएको मङ्गल सबै कुरा पुरा होस्, दशाहरू सबै कुरा कटिजाओस्, त्यसपछि पैसाको कहिले पनि कमी नहोस् है, एकदम दामी रक्षा गरिदिनु भनेर यहाँबाट ओभर ब्लेसिङ्स माग्दैछ है फ्यामिलीहरू। फ्यामिलीहरू यो बाह्र क्षेत्र धाम भनेको चाहिँ हाम्रो धरतीको पहिलो जहाँ विष्णु भगवान्ले पहिलो पाइला राख्नु भएको छ नि, हो त्यो चाहिँ यही हो क्या बाह्र क्षेत्र। यहाँको मेन स्पेसल भनेको चाहिँ यही हो क्या, यहाँको खासियत चाहिँ विष्णु भगवान्ले पहिलो धरतीमा टेकेको भनेको यही हो क्या, त्यही भएर धरतीको पहिलो धाम भन्छ यसलाई। ल फ्यामिलीहरू अब चाहिँ खाजा खान लागेको छौँ, चाउमिन अब के गर्नु त, यही छ यता चल्दो बल्दो। चुम्मेश्वरी
राम्रो मजाले हेरेर छोराले डुलाएर घुमाएर लिएर जाँदैछु।
12 बजिरहेको छ बिहा दिउँसोको, उपर टन्टलापुर घाम।
बाह्र क्षेत्र मन्दिर बाई बाई नमस्कार। मेरा घुँडा सबै निको होस् परमेश्वरी दुख भरम बाई बाई।
ल
ए बाह्र क्षेत्र मन्दिर बाई बाई।
ल फ्यामिली अब एकैचोटि कुम्भ मेलामा झरेर देखाउँछु है त। यो चाहिँ हाम्रो फर्स्ट इन्ट्रान्स है कुम्भ मेलाको। अनि गर्मी पनि वाइल्ड छ, गर्मी चाहिँ मारेको छ, टाउको साउको दुख्ने गरी। एक महिना लाग्छ, एक महिना चाहिँ 12 वर्षपछि मात्रै लाग्छ क्या। अब जस्तै म अब अर्कोचोटि 12 वर्ष आउँदा फेरि त अब होइन के के हुन्छ हुन्छ, काया पलट भइसक्छ, बाँकी छोराछोरी पनि सँगै आइन्छ होइन। फ्यामिलीहरू अब चाहिँ हामी बिस्तारै झन् भित्री भित्री पुरै गहिराइमा छिर्न लागिसकेको छौँ है। ल यताबाट चाहिँ यस्तो छ ल, आमा भिडै भिड छ र। ए हरन नहर्नु कानै खायो यार। आज त हामी कति 12:43 भइरहेछ अहिले।
गरिमामय सभाका मध्यमा विराजमान रहनुहुने।
हेर न यहाँनिर आमा लहरै छ यार। 12 वर्षमा एकचोटि लाग्छ यार। आमा सोच न यार, आमा 12 वर्ष 4-5 वर्षमै के के हुन्छ यार, 12 वर्ष भने यहाँ हो राम्रो।
यहाँबाट मेन मन्दिरको प्रवेश छ। ल ल फ्यामिलीहरू, यो डलर चाहिँ होइन त्यहाँनिर अटायो भने भाग्यमानी हुन्छ अरे। ओए अलिकतिले ओइ पारा त ल्याउनु भएको तपाईँ लगभग 100मा 70% भाग्यमानी हो, 30% मात्रै होइन।
छुन त थिएँ नि,
छुयो छुयो छुयो, छुनु नै ठुलो कुरा हो।
छुन नै ठुलो कुरा हो।
अब यही पारा पनि डलर सकिन्छ नापको र छुयो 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 छुयो। फेरि अँगालो माऱ्यो भने चाहिँ भाग्यमानी हुन्छ अरे। हात चाहिँ पुगाउनु पऱ्यो, हात चाहिँ पुगाउनु पऱ्यो त्यसरी। पुग्यो पुग्यो पुग्यो। चतरा धाम भनेको चाहिँ हाम्रो सबै राधाकृष्ण राधाकृष्ण फोकस हुनुहुन्छ है। अघि हामी पर गएको त्यहाँनिर चाहिँ हाम्रो विष्णु भगवान फोकस हुनुहुन्थ्यो। यतापट्टि चाहिँ अब हाम्रो राधाकृष्ण मन्दिर है, कृष्ण राधा मन्दिरको है। राधेश्याम राधेश्याम राम राम हरे हरे। फ्यामिली यतापट्टि सबै पोस्टरै पोस्टर हो। हाम्रो कृष्णजीको पालामा के के सन्देशहरू सबै कुराहरू यहाँनिर टाँसेको छ है। फ्यामिलीहरू अहिले चाहिँ हामी ठ्याक्कै कुम्भ मेला खोलामा आइसकेको छौँ होइन। अनि त्यहाँ अगाडि जुन त्यो अघि हामी फर्स्टमा आएको थियौँ नि, हो त्यही खोला हाम्रो कोशी खोला चाहिँ यहीँनिर आएर जोडिन्छ होइन। त्यहाँबाट खलल बगेर यहाँसम्म आइपुगेको छ। उतानिर उता त्यहाँनिर अब स्नान गर्ने क्रम जारी नै छ। यहाँबाट जलहरू पनि लान सकिन्छ। त्यहीको खोलाको पानी बगेर यहाँ हुने हो। तर कुम्भ मेलामा चाहिँ अब अलिकति त्यहाँभन्दा जस 5-6 किलोमिटर थोरै टाढा पनि पर्छ। हामीले मयरको प्वाक किनिसकेको छौँ है फ्यामिलीहरू, 100को चारवटा। बाह्र क्षेत्रको चिन्ह छ नि त होइन। के किनिस् के किनिस् भन्दा फेरि अब केही नकिनी खाली हात जानु भन्दा त एउटा मयरको प्वाख टक्क कृष्ण भगवान् जस्तो पनि भयो।
कति हुन्छ 1 लाख।
फ्यामिलीहरू टन्टलापुर घाममा मजाले पुरै मेलाको भ्रमण गर्दै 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 यसरी यो डाँडा छ, अनि डाँडाको त्यो माथि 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 चाहिँ उ त्यसरी हो, त्यसरी चाहिँ त्यो बजारहरू लगाएको रहेछ क्या। अनि यता तल चाहिँ हाम्रो ठ्याक्कै कोसीको भ्यू भइहाल्यो। तर यतातिर असारमा चाहिँ बाढी आउँछ होला है। यो खोलो यहाँसम्म यो माटोहरू देख्नु भएको छ नि, यो माटो भन्दा नि माथि माथि आउँछ क्या यहाँ खोलो कोसी। अनि त्यस्तो बेला त गर्न सकिँदैन नि त। त्यही पनि अब सबै कुरा शुभ साहित्यहरूले गरेको हुन्छ। यत्रो यहाँनिर भगवान्को यत्रो ठुलो तीर्थ आश्रम छ, धाम छ होइन। अब नेपालकै पहिलो, नेपालको नभएर तपाईँको संसारकै पहिलो विष्णु भगवान्ले पृथ्वीको त्यो पहिलो अवतार लिँदाखेरि त्यो जहाँ धरती टेक्नुहुन्छ नि, हो त्यो चाहिँ यहीँ हो क्या।
यता हरेक माल 30 रुपियाँ, हरेक सामान 30 रुपियाँ।
अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ होइन। अनि उतापट्टि पारी अब हाम्रो उदयपुर, अनि यता पारी हाम्रो सुनसरी जिल्ला। अनि अब त्यो यही पुलले गर्दाखेरि चाहिँ अब यो बाह्र कुम्भ मेला सबै कुराहरू एकदम सक्सेस भएको छ होइन। यो पुल बनाउने सबै सहयोगी हातलाई एकदम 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 नमन भन्दै अब हामी बिस्तारै घरतर्फ लाग्नुपर्ने हुन्छ। समयले पनि 3 बजिसकेको छ। Thank you so much family for love and support. हजुरहरूको साथ सपोर्ट, आस्था, दया, माया, ममता, इन्द्रले गर्दाखेरि यहाँसम्म आइपुगेको छौँ। आगामी दिनहरूको साथ सपोर्ट दिँदै आजको ब्लग हामीले यहीँ गर्नुपर्ने छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।
भद्रकाली बाई।
ल केही भन्नु छ त?
एकदम बजार घुमेर आइयो, बाह्र क्षेत्र के अरे कुम्भा मेला सबैतिर घुमेर आयो। भगवान्ले रक्षा गरून्, राम्रो होस्। सबैतिर घुमेर एकदम रमाइलो लाग्यो। घुमाएर ल्यायो मेरो छोराले टाकटुक, राम्रो होस्, जय होस्, कल्याण होस्।
ल जय होस्, कल्याण होस्, जय भद्रकाली।
जय भद्रकाली।
ल।